स्प्रिङ्कलर हान्यो। हाम्रो चाहिँ यो थाइल्यान्डको उसमा चाहिँ हाम्रो यो ग्रिन हाउसमा हाम्रो फोहोराबाट यसरी पानी दिइरहेछ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी त्यही फोहोराले गर्दाखेरि तल चाहिँ यो जाम रहेछ कि सर।
अलिअलि त्यो फोहोरा भयो अनि अलिकति यहाँ चाहिँ घाम जानको।
सबैबाट मोटरबाट नै होला सर।
मोटर भएको।
टेक्नोलोजी, सबभन्दा टेक्नोलोजी हो। हामीले चाहिँ यता फोहोराबाट पानी दिइसकेर हामीले चाहिँ यसरी यसरी यसरी
10 वर्ष भयो अरे।
थाई बाट। खिया प्रतिरोधी नै रहेछ। हामी चाहिँ अर्ग्यानिक फार्मिङमा चाहिँ हामी यसरी भिजिट गरिरहेछौँ। हाम्रो चाहिँ यो थाइल्यान्डमा चाहिँ अर्ग्यानिक खेती यसरी गरिँदो रहेछ। यहाँ चाहिँ अब रोप्नको लागि तयारी हुँदै रहेछ, रोपी चाहिँ सकेको रहेनछ, रोप्ने तयारीमा रहेछ। मलहरू यसरी गरिरहेछ। हाम्रो यसरी हामी चाहिँ फार्ममा चाहिँ हामी अर्ग्यानिक फार्ममा, थाइल्यान्डको अर्ग्यानिक फार्ममा चाहिँ हामी घुमिरहेछौँ।
ชอบมาฟีดไหม
हाम्रो चाहिँ बिउ राखेर रहेछ।
ให้ดูเครื่องที่เราเวลาเราบ่มดินเสร็จแล้วเราจะทำวัสดุที่แทนที่มอส
แผ่นสีฟ้ากับแผ่นสีเหลืองต่างกันยังไง
हाम्रो चाहिँ बिउ तयारी गरिरहेको रहेछ। यो बिउ चाहिँ त्यसमा लगेर पल्लो ग्रिन हाउसमा रोप्नको लागि तयारी गरिरहेको छ। यसमा पनि बिउ तयारीको लागि बिउ लगिरहेको छ। हाम्रो चाहिँ कोकोपिट चाहिँ तयारी,
अनि जस्तै छानिसकेको पिटमस चाहिँ ल्याएर चाहिँ
पिटमस कोकोपिट चाहिँ यसरी गरेर
และที่ดินที่มันไม่ละเอียดเนี่ยเราก็จะเอาไปใส่ได้ค่ะ
अनि यो जस्तै यो के भन्छ, यो माटोहरू छ नि जुन के भन्छ हामीले यो पिटमसबाट युज गर्न मिल्ने त्यो माटोलाई चाहिँ फेरि उतै लगेर
यो माथि
यसमा छ नि कोकोनटको जुस छ, यो मात्रै मिक्स गरेर यो बेर्ना राख्नु भएको छ। यसमा चाहिँ भर्मी कम्पोस्ट पनि मिक्स हुन्छ।
อันนี้พีทมอสให้ดู
सबै यसमा मिक्स छ कि मल पनि?
यो चाहिँ पिटमस मात्रै हो।
पिटमस
सुरुमा उमार्ने बेलामा मल चाहिँदैन कि, त्यो पिटमस उमार्यो, अब त्यहाँ रोप्ने बेलामा
कोकोपिटमा त अलि हुँदैन फेरि।
कोकोपिटमा भएन, यसमा चाहिँ उनीहरूले मिक्स
कोकोपिटमा त भर्मी कम्पोस्ट हाल्नुपर्छ।
यसमा
อันนี้มีดินหนึ่งส่วน
माटो भयो हैन,
माटो पनि छ, हेर्नु न, माटो पनि छ
แล้วก็ขุยมะพร้าวสอง
अनि त्यसपछि के भन्छ यो नरिवलको जुस 2%, माटो 1%, म नरिवलको 2%, एक दुई भाग भनौँ न।
त्यति मात्रै।
अनि भन्नु
2% สองส่วน
soil 2%।
अनि त्यसपछि यो के भन्छ हाम्रो यो गोबर हुन्छ नि, गोबर एक भाग भनेपछि 4 भाग।
एक गोबर एक माटो 2 पिट।
चार भाग त्यो।
แล้ว ก็ตั้งเป็นกองแบบนั้นเลยเป็น พีระมิด
अनि त्यो पछि त्यो पिरामिड जसरी छोपेर राख्ने अरे क्या त्यो पाक्नलाई।
ए
अनि त्यो रेडी भइसकेपछि बल्ल ल्याएर चाल्ने भने।
बल्ल।
เพราะ ว่าชั้น ล่าง ชั้นล่างเป็นขุยมะพร้าว แล้ว ก็
बल्ल चाले, अहिले पहिले राखेछ त मल।
त्यसैमा मिक्स गर्ने पछि यहाँ।
ใส่ ดิน ปุ๋ย คอกปุ๋ยแล้วก็ขุยมะพร้าวเป็นพีระมิด
अनि चाल्ने, अनि यहाँ राख्ने।
अनि कस्तो भन्दाखेरि मुनि चाहिँ सबभन्दा चाहिँ त्यो नरिवलको झुस हुन्छ नि त्यो हाल्ने रे, त्यो पछि चाहिँ माटो हाल्ने रे, माटो पछि त्यसको माथि गोबर, गोबरमाथि फेरि त्यो के भन्छ नरिवलको झुस हालेर बन्द गरेर छोपेर राख्ने रे पिरामिड जसरी।
कति टाइम सर?
แล้วก็รดน้ำให้ชุ่มเลย
अनि त्यो पछि पानी चाहिँ एकदम भिज्ने गरी पानी हालिदिने रे।
How many time?
คลุมไว้วันมัน
One month.
एक महिना चाहिँ त्यो के भन्छ छोपेर
Okay
แล้ว
राख्ने।
okay.
ตอนที่จะเอามาใช้มาร่อนอ่ะให้ผสมไตรโคเดอร์มาแล้วก็ลด
अनि त्यो पछि युज गर्न अगाडि चाहिँ ट्राइकोडर्मा ल्याएर चाहिँ राखेर अनि मिक्स गरेर चाहिँ अनि
ट्राइकोडर्मा पनि
त्यसैमा टाइकोडर्मा मिसाउन मिल्दैन? उहीँ उहीँ एक महिना अगाडि नै मलमै।
त्यही त मिसाउने भनेको
त्यो त मिलेन नि त।
तयार भएपछि चाहिँ मिसायो नि हुन्छ। लेखविषयमा चाहिँ त्यही गर्छन्।
उता त्यहीँ हाल्ने।
पहिला गोडेर मल तयार गर्यो, अनि भर्मी कम्पोस्ट मिसाएर प्याक गरेर पठाउँछ।
अब अर्को माइक्रो आउनु है सबैजना। अघि हेरेको हामीले अघि खाएको जुन छ नि,
เนี่ย
यो चाहिँ अब
हामीले चाहिँ यसरी
सबैजना भित्र आउनु है।
यसरी प्याकेज, अघि नै हामीले खाना खाएको यसरी प्याकेजिङ गरिरहेको छ। यसरी यसरी भएको।
8 วัน
यो चाहिँ 8 दिनमा चाहिँ यत्रो भएको हो, यो जुन उहाँहरूले रोपाइ गर्नुभएको 8 दिनमा।
8 दिनमा।
วิธีปลูก ตัวเนี้ยคือเราจะไม่ให้แสงในช่วงแรก
यति
अनि यो के भन्छ प्लान्ट गर्दाखेरि चाहिँ हामीले के भन्छ सानो बेला चाहिँ यसलाई घाम चाहिँदैन अरे, त्यही भएर चाहिँ भित्रै राखेको 8 दिनलाई।
เราจะเอาดินใส่ ดินผสมขุยมะพร้าวสองอย่าง
अनि यो चाहिँ अब अघिको त्यो के भन्छ माटो र यो के भन्छ यो मस हुन्छ नि त्यो नरिवलको त्यो झुस त्यही मात्र राखेको।
ไม่ใส่ปุ๋ยคอกนะ
त्यो नरिवलको मात्र हालेको, त्यो अघिको जुन छ नि त्यो पिट मस हालेको छैन।
เราเอาเมล็ดอันนี้
त्यही टाइपको डिफ्रेन्ट
त्यो अघि हामीले खाएको नि रोल।
อันนี้ทานตะวัน
के नाम हो?
के हो म्याडम यो चाहिँ?
यो चाहिँ सनफ्लावरको प्लान्ट।
सनफ्लावर हो त्यो चाहिँ यो।
त्यो चाहिँ अघि हामीले खाएको क्या रोलमा राखेर खान्छ नि।
नाम चाहिँ के रहेछ?
नाम के हो भनेको?
नाम नेम नेम।
नेम नाम के यसको नाम?
नेम।
के भनेको थियो के?
के चाहिँ
मर्निङ।
मर्निङ।
เราเอาดินใส่นะเอาเมล็ดมันหว่านเสร็จแล้วเราทับให้แน่นเอาเข้าห้องมืดเลย
सर एकपटक काटिसके फेरि फेरि यो पलाउँछ?
होइन, यो त फाल्ने
उहाँहरूले यो बिरुवा बिउ राखेर अनि टक्क लगाएर कम्प्याक्ट गरेर चाहिँ यता भित्र चाहिँ घाम नआउने गरी राखेर छोपिराख्ने हो क्या।
एक टाइम मात्रै हुन्छ कि थ्री टाइम फोर टाइम कति टाइम हुन्छ कटिङ? जस्तै सागको पलाउँछ नि।
एकपल्ट।
ได้กี่รอบ
एकपल्ट।
One, only one. Okay okay, only one. Okay okay.
फाल्ने।
पुरै ड्यामेज जाँदो रहेछ। ओन्ली वान, एकपटक मात्रै परेको हुँदो रहेछ।
กินได้
साग हुन्छ नि त, मुन्टा काटेर फेरि पलाउँछ त्यो रहन्छ।
यसलाई पछि मल
अँ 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 त्यही उसमा डम्पिङ गर्ने भने अर्ग्यानिकमा।
เดี๋ยวมีกินข้างบนเดี๋ยวตอนเที่ยง
अहिले माथि तपाईँहरूले खान पाउनुहुन्छ अरे, उहाँहरूले बनाएर खुवाउनुहुन्छ।
यो भटमास जस्तो छ नि सर।
यो सनफ्लावर, सनफ्लावर।
मासु हो के हुन्छ त्यसमा? यो क्या हो यो?
นี่เป็นที่ล้างผักค่ะ
मर्निङ गोल के भन्नु यो?
मर्निङ ग्लोरी भनेर उहाँहरूले रेडी गर्नु।
Morning glory.
เดี๋ยวเราดูกันข้างนอกเอานะคะ
फेरि उम्रिन्छ उम्रिँदैन भन्नु पाइँदैन, फेरि उम्रिन्छ कि उम्रिँदैन यो?
वान टाइममा।
มันจะงอกขึ้นใหม่อีกไหม
वान टाइममा। प्रोसेसिङ, यहाँ चाहिँ प्रोसेस अर्ग्यानिक फार्मको प्रोसेसिङ डिपार्टमेन्ट रहेछ। प्रोसेसिङ डिपार्टमेन्ट
भइसकेपछि चाहिँ यहाँ अर्को ढोका छ, यहाँ ढोकाबाट चाहिँ अनि लिएर जानुहुन्छ।
प्रोसेस
यहाँ चाहिँ प्रोसेसिङ होइन,
प्याकेजिङ रहेछ।
प्याकेजिङ मात्र।
พี่เน็กหยิบพริกให้ดูหน่อย หยิบพริกกับต้นอ่อนให้ดูหน่อยพริกไม่ที่แพ็คแล้วอะเอาพริกมาให้ดูด้วย มีแพ็คเก็บไว้ไหม
प्याकेजिङ।
अब यो चाहिँ हेर्नु है, यस्तो रेडी प्याकेजिङ भएर रेडी भयो भने यस्तो हुन्छ।
या कलर पनि दिइरहेको रहेछ टक्क कोही।
20 บาท
20 भातको।
20 बाट, 20 बाट।
30 भात।
20 बाट।
100 रुपियाँ भयो।
20 बाट गरे।
อันนี้ bean อันนี้ถั่วงอก
बिन। बिन बिन।
यो चाहिँ बिन स्प्राउट्स भन्छ क्या।
बिन।
यो चाहिँ कस्तो भने हाम्रो मास हुन्छ नि, मासको
How much cost?
मासको यो गरेर राखेको
यो बनाएर।
भटमास होइन, मास हुन्छ नि।
क्वाटी बनाएर राखेको।
मासको दाल, ए मुङको दाल।
मुङको दाल, मुङ उमारे रहेछ।
दालको उमारेको।
त्यो पनि मुङकै त होइन, कहिले हो? माथि हबै उमारे।
होइन होला त्यो त।
Very delicious.
एकदम मिठो हुन्छ क्या, तर थाईहरूले धेरै खान्छ यस्तो।
อ่ะบอกเขาว่าอันนั้นหอพักพนักงานบอกใครอยากมาอยู่
अब यो चाहिँ यो के भन्छ, अब यहाँ कोही आउने आएर काम गर्ने मान्छेहरूले बस्ने ठाउँ चाहिँ यो दिएको छ क्या।
हामी आउने।
तिमी गाडी चलाउला भाइ।
यही चलाउने, म यही चलाउने।
อันนี้ที่ถาม PPSC อ่ะ photosynthetic bacteria.
Bacteria.
अनि अब यो भनेको चाहिँ त्यो अघि हामीले यो झोल मल हुन्छ नि, फोटोसिन्थेटिक ब्याक्टेरिया बनाउने तरिका चाहिँ यो हो, यहाँ बनाएर राख्नुभएको छ।
จุลินทรีย์สังเคราะห์แสงอันนี้ก็เอาไว้ผสมดิน
अनि यो पनि अब जस्तै
มันดับมาใหม่ละมาใหม่ละ
अनि अब यो चाहिँ हामीले यो के भन्छ माटोमै मिक्स गरेर युज गर्ने हो। यो पनि सर यो फोटोसिन्थेसिस ब्याक्टेरिया भनेको चाहिँ हो।
अन्डा दुध र भयो त्यो अर्को एउटा ब्याक्टेरिया थाहा पायो त हामी।
हो, ब्याक्टेरिया लिने अथवा नै कहाँ पाउँछ त्यो ब्याक्टेरिया चाहिँ?
हामीले नेटमा हेर्न पाउँछ। फोटो खिचेर लगाउनु होइन, नाम चाहिँ यसो कसरी बनाउँछ भनेर।
पिएसबी। पिएसबी त नाउँ त सुन्या हो।
हामीले त्यहाँ गएर फस्फोरस सोलुबल ब्याक्टेरिया छ नि।
कि टाइकोड्रामामा पनि पाउँछ अरे सर, पिएसबी पनि पाउँछ अरे।
पिएसबी बनाएर।
उसमा हो नि।
पिएसबी घाममा राख्नु हुँदो रहेछ फोटोसिन्थेसिस।
तपाईँको ओडब्लुडिसी छ नि म्याडम, त्यसमा पनि पिएसबी पनि छ अरे, केही मात्रा छ अरे।
ร้อนเด้อร้อนเด้อบอกเขาว่าอันเนี้ยใช้พ่นพวกผลไม้ได้นะบำรุงดอกให้ผลดก
अनि यो छ नि, यो के भन्छ, यो हाम्रो यो फलफुलहरूमा स्प्रे गर्दाखेरि पनि राम्रो हुन्छ क्या, फलफुलहरूको लागि, फलफुलहरूमै त होइन। ल, सबैजना आउनु है, फोटो खिच्ने यता फोटो खिच्ने आउनु त। यो अर्को एउटा राम्रो चिज भनेको चाहिँ हाम्रो नेपालमा नभएको चाहिँ यो हो क्या, फोटो।
ल फोटो खिच साथी हो।
बसौँ बसौँ।
फोटो खिच साथी हो।
बसौँ बसौँ।
บอกว่า
बनाउँदैछ।
एजोला।
7-8 दिन 7-8 दिन जति पनि
यति छिटो बढ्छन् कि।
भैँसीलाई पनि एजोला खुवाउनु मिल्छ?
हुन्छ नि देखि यता।
อันเนี้ยให้ไนโตรเจนเยอะมากเลย
यो यसले चाहिँ नाइट्रोजन एकदम धेरै दिन्छ कि।
Azolla azolla.
Azolla.
हो, यस्तो चाहिँ हामीले गरेर
Very good. อันนี้จะพามาดู
यो हेरौँ है, यो मल बनाउनु।
अब यो मल बनाउने तरिका सबैजना यहाँ आउनु है।
चाहिने चिज सुनौ हजुर।
It's the number one. อันนี้เป็นสูตรปรุงดิน อันนี้คือสูตรปรุงดินที่อยู่บนโต๊ะ
यो चाहिँ अब जस्तै माटो बनाउने तरिका अरे क्या, जुन त्यो हामीले अघि टेबलमा देख्यो नि, त्यो चाहिँ माटो चाहिँ यो यही मिश्रणले बनेको हो।
อันนี้ก็จะเป็นดินที่อยู่พื้นที่ตรงนี้
यो चाहिँ माटो भयो, यहीँको माटो यो चाहिँ।
อันนี้ก็จะเป็นไอ้คาร์บอนเนาะแกบดินแกบเผาอะเปลือกข้าวเผา
यो चाहिँ कस्तो भन्दाखेरि यो जुन हाम्रो यो धानको भुस डढेको।
भुस डढेको। खरानी जलाएर।
ขี้วัว
अहिले बायोचार के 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 राख्नु?
अनि यो चाहिँ गोबर भयो होइन, गोबर।
त्यो गोबर भयो, त्यो
कोकोपिट, माटो, धान, डढाएको धानको गोबर,
जस्तै हामीले यो नेपालमा युज हुने गोबर पनि युज गर्छ।
मात्रा पनि भन्नु,
गोबर मल अनि कोकोपिट आधा आधा बराबर छ।
यहीँ हेर्नु न भइहाल्छ।
แล้วก็อันนี้ก็คือมะพร้าว
अनि यो चाहिँ नरिवलको जुस भयो।
कोकोपिट।
แล้วก็ mix
अनि
ไม่ค่ะ อันนี้มีสองส่วน อันนี้หนึ่งส่วนหนึ่งส่วน
पाउँछ।
अब यसमा चाहिँ कसरी भन्दाखेरि यो चाहिँ दुई भाग होइन, यो एक भाग, यो पनि एक भाग, यो पनि दुई भाग के जम्मा गरेर 2 2 1 1 भाग,
2 2 1 1।
2 2 2 1।
อันนี้คือใส่ให้ดูเฉยๆ
2 2 1 1।
यो चाहिँ यतिकै राखेको। अब यो मिक्स गरेर चाहिँ तपाईँहरूले त्यो टेबलमा लगेर राख्नु।
माटो 2, खरानी 2,
माटो र मल 2 2, यो र यो 1 1।
พอเรา ผสมเสร็จเราจะรดน้ำ รดน้ำ เสร็จเราจะ ใส่พวกเนี่ยอันเนี้ย photosynthetic bacteria and น้ำหมักปลา fish
ओके। माटो मल 2 2, कोकोपिट 2 1, जलप
अनि यो मिक्स गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो दुइटा राख्छ।
इएम नै होला,
यो चाहिँ अघिको तपाईँहरूले देखिहाल्नु
अघि फोटोसिन्थेटिक ब्याक्टेरिया अघि हामीले फोटो
डिकम्पोजर जस्तो छ यो।
त्यो भयो।
खिच्यो नि, त्यो भयो।
अनि
यो चाहिँ
फोटोसिन्थेसिस होला,
यो चाहिँ
फिस।
फिसको त्यो के भन्छ मल के, माछाको मल हुन्छ नि त्यस्तो भयो।
माछाको
उहाँहरूले चाहिँ यो चाहिँ आफै बनाउनु भएको हो भन्नुभयो कि।
อันนี้ถ้าบ้านเขามีทำได้นะเอาปลามาหมักมีไหมเศษปลาปลาอะไรก็ได้ปลาทะเลปลาอะไรก็ได้
माछाहरू छ भने चाहिँ माछा ल्याएर चाहिँ यो के भन्छ कुहाएर चाहिँ बनाउनु मिल्छ अरे कि।
มัน
माछाले खुवाउने कि माछाको दिशा
माछा अब जस्तै काम नलाग्ने माछाहरू अब
मरेको
भुरी हुन्छ नि सर, भुरी त्यही होला सर।
जे भए पनि हुन्छ अरे कि माछाको।
ก้างหัว ปลาที่ไม่ใช้
अनि टाउको होइन, अब टाउको त खाँदैन नि होइन, टाउको भयो, यो के भन्छ हाम्रो यो
อะไร ก็ได้
कचौटाहरू भुँडीहरू
हड्डीहरू त्यस्तो ल्याएर बनायो।
อันนี้ดีมากเลย
यो पनि एकदम राम्रो हुन्छ अरे के यसको
ได้ ธาตุอาหารเยอะ โปรตีนทุกอย่าง
प्रोटिन मिनरलहरू चाहिँ एकदम बढी मात्रामा दिन्छ अरे यसले।
แคลเซียม ทุกอย่าง
कति दिनमा कुहिन्छ अरे सर त्यो कुहायो?
अनि เขาบอกค่าแบบว่าหมัก
One year.
1 year.
एक वर्ष।
Yeah, one year.
Okay okay.
त्यसको पनि मात्रा होला सर, मात्रा होला कति चाहिँ माछाको वेस्टेज चिज चाहिँ तपाईँको पानीको
วิธีหมักก็มี เกล็ด ปลา มี สับปะรด แล้ว ก็ น้ำตาล น้ำตาลทรายแดงนะ
त्यो चाहिँदैन कि जति गरेर कन्सन्ट्रेसन बढाउने, धेरै हालेछ भने पछि पानी हुँदैन, थोरै छ भने पछि पानी
अनि त्यो पछि कस्तो भने यसमा चाहिँ के के युज हुन्छ भन्दाखेरि मेन चाहिँ माछा भइहाल्यो होइन। अनि त्यो पछि यो हाम्रो पाइनएप्पलहरू त्यो पनि युज हुन्छ अरे।
हजुर।
अनि त्यो पछि चिनी, रातो चिनी भनौँ है।
त्यो गुड होला, भेली भेली होला,
अनि
ผล ไม้ที่ช่วยย่อย เพราะฉะนั้นใช้สับปะรดอ่ะเหมาะมันง่าย เอาทั้งเปลือกนะไม่ต้องปอก
सक्खर सक्खर
अनि यो जस्तै हाम्रो यो बिग्रेको त्यो के भन्छ यो होइन त्यो पाइनएप्पल हुन्छ नि, त्यसले चाहिँ एकदम हेल्प गर्छ अरे क्या यसलाई।
सक्खर होला, भेली होला, भेली।
त्यही भएर पाइनएप्पल राख्दा चाहिँ राम्रो हुन्छ।
อันนี้มันทดแทนพวกปุ๋ยเลยบำรุงด้วยมันคือฮอร์โมน
यसले यो राख्यो भने चाहिँ हामीले यो जुन के भन्छ फर्टिलाइजर हुन्छ नि, मलै राख्नु पर्दैन क्या, मलभन्दा राम्रो हुन्छ अरे।
अनि कति मात्रा पानी कति यो कति राख्ने?
बेला माग्ने चाहिना
น้ำแค่ท่วม น้ำแค่ท่วม ใส่ทุกอย่างลงไปแล้วให้น้ำแค่ท่วม
अब जस्तै यो जति हाल्यो होइन, जति छ त्यसलाई ठ्याक्क त्यसको पानीले पुरिने गरी हाल्नु पर्यो, पानीले छोप्नु पर्यो।
भर्ने गरेर हाल्नु, छोप्ने गरेर
अब यति भनेर
पानी मेन डुब्नु पऱ्यो कि।
Secret from Thailand เลยนะ
यो चाहिँ अब एकदम सिक्रेट हो क्या थाइल्यान्डको, तपाईँहरूले सिकेर गरेर हेर्नु होइन।
नै भन्नाले नि पछि छर्ने टाइममा भने।
ใช่ เอาเขาทำผลไม้อ่ะเอาไปบำรุงดินพ่นดอกพ่นใบ อันเนี้ย อันนี้ the best อันนี้
अब मैले स्प्रे गर्ने ठाउँमा भने।
यो दुइटामा चाहिँ यो चाहिँ एकदम राम्रो हो क्या, तपाईँहरूले यो गर्नै सक्नुभयो भने चाहिँ यो बिरुवाहरूको लागि तपाईँहरूले यो के भन्छ स्प्रे पानी यो के भन्छ हाम्रो यो फलफुलहरू हुन्छ नि, त्यसको बोटमा पानी गरे पनि भयो, भुइँमा हुन्छ नि त्यसमा पनि हाले पनि हुन्छ अरे क्या, स्प्रिङ्कल गरेर।
अच्छा। त्यो त त्यो
อันนี้พิสูจน์ในการปลูกเมลอน เมลอนแปลงนี้ใช้แค่ตัวนี้ตัวเดียว
अनि अब जस्तै यो चाहिँ कसरी उहाँले थाहा पाउनुभयो भन्दा यो जुन मेलनको त्यो फार्म छ नि त्यसमा चाहिँ यो एउटा बाहेक अरू कुनै युजै गरेको छैन कि, त्यही एउटाले यो
Only เลย only for melon.
यही एउटा मात्रै युज
यो चाहिँ कति मिसाउँदो रहेछ पानीमा?
ओ मैले त्यही भन्न खोजेको।
युज गर्दाखेरि
यो अब यो तयार भइसकेपछि
हजुर होइन
यो त अनि यही दिने
यतिकै डाइरेक्ट
भने
हो।
छोड्ने कि पानी यसमा पानी यो कन्सन्ट्रेट हुन्छ होला।
अनि
अन्त त मर्छ नि त कुनै।
อันนี้ก็ผสมน้ำ 20 ซีซีต่อน้ำ 20 ลิตร
यो चाहिँ के भन्छ 20 लिटरको पानीको लागि यो चाहिँ 20 cc हाल्नु पऱ्यो कि।
นะใช้นิดเดียว
1 लिटरमा एक
20 ml होला सिसी भने चाहिँ।
20 लिटरमा 1 लिटर हाल्नु।
1 लिटर भने सिसी भने त त्यो ऊ हुन्छ एमएल हो कि जस्तो लाग्यो।
एमएल होला सायद, होइन सिसी
एमएल हो, सिसी भने एमएल हो।
CC ML ML.
20 ml ใช่ 20 มิลลิลิตร
20, 20 ml। 20 लिटरमा के भन्छ 20 ml हाल्नु पऱ्यो
20 भनेपछि प्रति लिटर प्रति ML,
1 litre 1 ml।
ใช้
Per litre per ML. Okay, मैले भन्न खोजेको त्यही थिएँ ठ्याक्क।
เสร็จแล้วอัน นี้จะเป็นสูตรทำปุ๋ย
अनि यो चाहिँ अब जस्तै हाम्रो यो के भन्छ मल बनाउने तरिका भयो।
धानको भुस।
ถ้าเป็นเนปาลก็ใช้ขี้ควาย
अनि यो अब जस्तै नेपालमा त हाम्रो गोरुको हुन्छ मल होइन, नेपाल नै हाल्दा
सस्तो पाउँछ, यो पनि पाउँछ।
หาได้เนาะอันเนี้ยใช้ขี้ควายนะ3ส่วน
यो कति मात्रा, यो कति?
यो चाहिँ 3 भाग
อาจจะ 3 กระสอบ
3 भाग,
तिन भाग, यो एक
อันนี้ one
1 3 भाग मल,
1 भाग अनि मिक्स गर्ने।
แล้วก็เพิ่มไอ้ลำอ่อนข้าวอ่อนพอเวลาเราสีข้าว มันจะได้แกลบใช่ไหมแล้ว ก็จะ มีลำ ละเอียดไม่รู้ว่าที่นู่น
3 भाग मल, भुस 1 भाग।
Rice bran, bran, rice bran.
rice bran
Rice bran यो धानको भुस,
धानको भुस पनि हाल्नु पऱ्यो अरे।
อ่า ใส่อีกประมาณครึ่งกิโล
धान
अनि आधी किलो जति हाले हुन्छ अरे क्या त्यसमा।
ब्रान
अनि त्यो भुस के
ब्रान बुझेँ बुझेँ।
Brand यो भुस भयो,
Okay okay
Mix everything mix เนี่ยนี่ไงนี่ไงลำ อ่า
ओ यहाँ
okay okay, I can धान ब्रान,
โอเค สิ อ่า
ढुटो ढुटो, यो ढुटो
धानको ब्रान, त्यही त धानको।
यो चाहिँ आधा केजी
त्यो आधा केजी
Mix everything แล้วก็รดน้ำ ใส่
त्यो राखेर
अनि यो पछि पानी हालेर अनि त्यो अलिअलि हाल्ने।
अनि यो कति टाइममा मल हुन्छ?
अनि
มาไหม one month
1 month, 1 month.
एक month.
Okay okay.
อันนี้ before after you know after
bokashi टाइपको
अनि यो यस्तो के भन्छ यो बनाइसकेपछि चाहिँ यस्तो हुन्छ अरे।
before and after
पहिला बनाउन अगाडि चाहिँ यस्तो थियो, यस्तो भयो।
ที่ขาดไม่ได้คือต้องมีน้ำตาลใช้ น้ำตาล แดง
अनि यो सक्खर हुन्छ नि, सक्खर पनि हाल्नुपर्छ अरे।
बेली बेली, ओके
सक्खर
อ่า น้ำตาล mix กับ water ผสมน้ำแล้วก็
ओके
सक्खरमा पानी हालेर हाल्ने।
เพราะว่าน้ำตาลมันจะไปเป็นอาหารของจุลินทรีย์ให้มันทำงานได้ทันที
त्यो चाहिँ त्यसले गरेर चाहिँ चाँडै त्यो हुन्छ, मद्दत हुन्छ।
ओके।
น้ำตาลนี่ก็คือไอ้ที่เราใช้ในชูการ์เคน हो, त्यही हो सक्खरै।
ใช่ นี่ไงค่ะน้ำตาลหอม
सक्खर, ओके,
तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन।
โมลา
Molasses, molasses.
molasses, okay Okay.
ถ้าหาโมลาดไม่ได้ก็ใช้น้ำตาลทรายแดงหนูมีตัวอย่าง
मोलासिस भएन भने चाहिँ हो यस्तो
ถ้าหาโมลาดไม่ได้นะให้ใช้แบบนี้
चिनी,
त्यही हो, चिनी
रातो चिनी।
ใช้นี่แทน ได้
चिनी चिनीभन्दा त सक्खर राम्रो,
चिनी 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 छैन
ง่ายๆ
चिनीभन्दा सक्खर राम्रो।
भने सक्खर, मोलासेस भयो भने मोलासेस, पाएन भने सक्खर, सक्खर पनि भएन भने अनि यो चिनी राख्ने क्या।
ถ้า ใช้นะโม ลาด 1 กิโล
यो महँगो भयो, यो सस्तो भयो।
अच्छा,
ผสมน้ำ10 ลิตรนะก็ใช้อันนี้1 กิโลผสมน้ำ10 ลิตรเหมือนกัน
मोलास र यो चाहिँ सेम एमाउन्टमा गर्ने हो अरे। त्यो 1 लिटर हालेर गऱ्यो भने यो पनि 1 किलोमा 1 लिटर त्यसरी नै पानी हाल्नु।
ओके ओके।
रेसियो त्यही हो।
ก็ mix one month
अनि मिक्स गरेर 1 महिना हाल्नु अरे।
प्लास्टिकले छोप्ने हो, प्लास्टिक।
ल
यो पाउँदैन पाहाडतिर होइन, चिनी नै पाउँछ, तर महँगो पर्छ।
คุมไม่ได้ ต้อง ถ้าใส่กระสอบก็ต้องใส่แบบเนี้ยแล้วก็ต้องเจาะรูให้มันมีระบายอากาศมันมีแก๊ส
जस्तै त्यो छोप्ने होइन अरे, त्यो चाहिँ बोरामा हालेर बोरामा पाल पाल पारेर हाल्नुपर्छ अरे त्यो चाहिँ।
यसमा त जाँदैन, यो यसमा सस्तो पऱ्यो हामीलाई।
มันมีแก๊ส
यो ग्यास जुन निस्किन्छ नि यसबाट, त्यो ग्यास चाहिँ फाल्नुपर्छ अरे।
บอกเขาว่าระหว่างทางน่ะประมาณสัก5 วัน 5 วัน 6 วันน่ะเอามือจับไปมันจะร้อนมาก
अनि जस्तै अब तपाईँहरूले 5-6 दिन जति राखिसकेपछि चाहिँ तपाईँले हात यसो घुसाएर हेऱ्यो भने चाहिँ एकदम त्यो तातो हुन्छ अरे कि।
แล้วพอเขาได้ที่ความร้อนจะหมดลง
पाक्ने बेलामा त तातो आउँछ,
अनि यो जस्तै रेडी भयो भने चाहिँ त्यो तातोपन हुन्छ नि, त्यो चाहिँ हराउँछ अरे।
हराउँछ।
You can try.
यसरी हेर्न सक्नुहुन्छ।
หนู เอาที่หนูเพิ่งหมัก
Okay okay.
अब जस्तै उहाँहरूले बनाएको तपाईँहरूले छोएर हेर्नु भने।
เพิ่ง หมักเมื่อ วันก่อน อ่ะอาทิตย์ที่แล้วอ่ะอันไหนอันนี้ของเก่าเนาะนี่แหละ
Okay okay.